आस्थाले बाटो देखाउँछ, श्रद्धाले यात्रा सजाउँछ र विश्वासले जीवनलाई अर्थ दिन्छ। नेपालको पवित्र भूमिबाट सुरु भएको हाम्रो यो यात्रा सिधै भारतको उत्तराखण्डतर्फ बढ्दैछ, जहाँ हिमाल बोल्छन्, नदीहरू मन्त्र जप्दछन् र देवताहरूको वास मानिन्छ। हिमालको काखमा बसेका यी चार धाम केवल तीर्थ होइनन्, यी त आत्मशुद्धिको यात्रा हुन्, जहाँ थकाइ पनि तपस्या बन्छ र प्रत्येक पाइला प्रार्थना। यस यात्रामा हामीहरू भारतको उत्तराखण्डमा रहेका विभिन्न प्रसिद्ध तीर्थस्थलहरूको भ्रमण गर्नेछौँ, जसमध्ये हरिद्वार, जहाँ हरेक साँझ दियोको उज्यालोमा आत्मा शान्त हुन्छ। हिमालबाट झरेकी पवित्र गङ्गा यहाँबाट मैदानतर्फ आशीर्वाद बोकेर बग्छिन्। ऋषि मुनिहरूको तपोभूमि ऋषिकेश, जहाँ उभिएर सास प्रश्वास गर्दा पनि प्रार्थना गरे जस्तो लाग्छ। उत्तराखण्डको हिमालको काखमा पवित्र यमुना नदीको उद्गम स्थल यमुनोत्री धाम। हिमालयको शिरमा बसेको पवित्र धाम गङ्गोत्री, यहीँबाट जन्मिन्छिन् जीवनदायिनी गङ्गा मैया। गङ्गोत्री धाममा रहेको मन्दिरको निर्माण 18औं शताब्दीतिर गोर्खा सेनापति अमरसिंह थापाले गराएका थिए। तपस्या, भक्ति र मोक्षको प्रतीक, जहाँ आकाश र पृथ्वी भेटिन्छ र शिवको शक्ति बग्छ। उत्तराखण्डको काखमा रहेको पवित्र धाम श्री केदारनाथ धाम। नदीको शीतल धारा, हिमालको शान्त छाया र भक्तजनको भजन कीर्तनले मनलाई शुद्ध बनाउने सत्ययुगको प्रतीक उत्तराखण्डको पवित्र श्री बद्रीनाथ धाम। हामी यो यात्रामा हाम्रो मन, भावना र श्रद्धा लिएर निस्किएका छौँ। यो हो नेपालदेखि चारधामसम्मको भक्ति यात्रा। पुरा यात्रा, सङ्घर्ष, दर्शन र अनुभूति हेर्नका लागि हाम्रो यो चारधाम यात्रा सँगै रहनुहोस्। जय भोलेनाथ, जय श्री बद्री विशाल। हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल डीके यात्रा चक्रमा स्वागत छ। हामीहरू भारतको उत्तराखण्डमा रहेको चार धामको तीर्थयात्रामा निस्कँदैछौँ। हामीहरूको आजको यात्रा सुरुवात हुँदैछ नेपालदेखि। हामीहरूको आजको पहिलो बास गौतम बुद्धको जन्मस्थलको रूपमा परिचित लुम्बिनीमा हुनेछ। आज हामीहरू लुम्बिनी गएर बास बस्नेछौँ र साथसाथै लुम्बिनीमा रहेका विभिन्न मठ, मन्दिर, पाटीपौवाहरूको पनि भ्रमण गर्नेछौँ। आउनुहोस्, यात्रालाई सुरु गरौँ।
सर शान्त हुनुहुन्छ, गोली सुनिया छैन अहिलेसम्म। हामी उहाँकै सहारामा छौँ। आज चाहिँ उहाँको एरिया हो यो। हामीलाई केही पऱ्यो भने उहाँले संरक्षण गर्नुहुन्छ भने हाँस्छ। सुवेदी सर कता हुनुहुन्छ?
जहाँ शान्ति जन्मियो, जहाँ करुणाले संसारलाई बाटो देखायो। आज हामीहरू आइपुगेका छौँ भगवान बुद्धको जन्मभूमि लुम्बिनी। काठमाडौँ र भरतपुरबाट भारतको चार धाम तीर्थयात्रामा निस्किएको हाम्रो समूह आज लुम्बिनी आइपुगेको छ। लामो यात्रापछि यहाँको शान्त वातावरणले मनलाई अद्भुत शान्ति दिएको छ।
छोरा, हामी कहाँ जाने अब?
हामी लुम्बिनी जाने हो।
लुम्बिनी गुम्बा घुम्न जाने हो?
खर्च गर्नु एक 50 रुपियाँ बढी खर्च हुन्छ कि घुमेर आइहाल्ने हो नि।
केमा जान थाले हामी? भ्यानमा है। गुरुजीले अब लानुहुन्छ।
यही पवित्र भूमिमा आजभन्दा करिब 2600 वर्ष अघि महारानी मायादेवीले राजकुमार सिद्धार्थ गौतमलाई जन्म दिनुभएको थियो। यही सिद्धार्थलाई पछि संसारले भगवान बुद्धका रूपमा चिन्यो।
लुम्बिनी केवल एउटा धार्मिक स्थल मात्र होइन, यो शान्ति, ध्यान र आत्मचिन्तनको केन्द्र हो। यहाँ विश्वका विभिन्न देशले बनाएका विहारहरूले विश्व एकताको सन्देश दिन्छन्। यहाँ केही क्षण मौन बस्दा मनभित्रको अशान्ति आफै हराउँदै जान्छ। लुम्बिनीले हामीलाई शान्ति आफ्नै मनभित्रै खोज्न सिकाउँछ। आजको दिन हामी लुम्बिनीको भ्रमण गर्दै यहीँ विश्राम गर्नेछौँ। भोलि बिहान महेन्द्रनगरतर्फ हाम्रो यात्रा पुनः अगाडि बढ्नेछ, चारधाम यात्राको अर्को अध्यायतर्फ। आउनुहोस्, लुम्बिनीमा विभिन्न देशहरूले बनाएको विहारहरूको पनि भ्रमण गरौँ, जसले विश्व एकताको सन्देश दिने गर्दछन्। लुम्बिनी निकै नै सुन्दर रहेको छ। तपाईँहरू पनि आफ्नो व्यस्त जीवनबाट यदि कहीँ कतै घुम्नलाई समय निस्किन्छ भने लुम्बिनी घुम्न चाहिँ नछुटाउनुहोला। लुम्बिनी नेपालका 10 विश्व सम्पदा स्थलमध्ये एक हो। लुम्बिनी केवल बौद्ध धर्मावलम्बीका लागि मात्र होइन, सम्पूर्ण मानव सभ्यताका लागि शान्ति, अहिंसा र करुणाको केन्द्र हो। लुम्बिनी आज विश्वभर शान्तिको सन्देश फैलाउने केन्द्र बनेको छ। लुम्बिनीको ऐतिहासिकता पुष्टि गर्ने सबैभन्दा महत्त्वपूर्ण प्रमाण हो अशोक स्तम्भ। मौर्य सम्राट अशोकले लुम्बिनी भ्रमण गरी यहाँ स्तम्भ निर्माण गराएका थिए, जसमा लेखिएको छ यहाँ भगवान बुद्धको जन्म भएको हो। यस शिलालेखले लुम्बिनीलाई विश्वभर ऐतिहासिक रूपमा प्रमाणित गरेको छ। समयक्रममा राजनीतिक अस्थिरता, आक्रमण र प्राकृतिक परिवर्तनका कारण लुम्बिनी क्रमशः ओझेलमा पर्यो, जङ्गलले ढाकियो र लामो समयसम्म यो स्थल लगभग विस्मृत अवस्थामा रह्यो। इस्वी सम्वत 1896मा जर्मन पुरातत्वविद डाक्टर ए फ्युहरर र नेपाली अधिकारी खड्ग शमशेर राणाले अशोक स्तम्भ पत्ता लगाएपछि लुम्बिनी पुनः विश्वको ध्यानमा आयो। सन् 1997मा लुम्बिनीलाई युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत गरियो। अहिले लुम्बिनी विश्व शान्तिको प्रतीक, बौद्ध धर्मावलम्बीहरूको तीर्थस्थल र अन्तर्राष्ट्रिय पर्यटकीय केन्द्रका रूपमा विकास हुँदैछ। लुम्बिनी केवल नेपालको गौरव मात्र होइन, सम्पूर्ण मानव सभ्यताको साझा धरोहर हो। यसले संसारलाई अहिंसा, करुणा र शान्तिको मार्ग देखाएको छ।
दाजु, लुम्बिनी भ्रमण हुँदैछ,
एकदम एकदम।
अब कता जर्मनले बनाएकोतिर?
हो, जर्मनतिर अब म लागेँ है।
हस्,
जर्मनको राम्रो छ भने कुन हो?
जाउँ न, जर्मनै जाउँ न।
गर्मी भयो,
गर्मी पऱ्यो, गर्मी गाडी उठाउँदै
गाह्रो छ है, नबस्नु त्यहाँ, अहिले भिडियोमा आउनुहुन्छ तपाईँ।
जाउँ। यसमा
छोरो कति गर्मी छ?
गजब छ यो त राम्रो छ त यो।
यो भगवान गौतम बुद्धको हजारवटा मूर्ति भएको यो एकदमै गुम्बा, एकदमै चर्चित प्रख्यात बुद्धको मन्दिर हो। यहाँ चाहिँ एकपटक आउनै पर्ने, घुम्नै पर्ने, हामी प्रत्येक नेपालीले यो आउनुपर्ने ठाउँ रहेछ र अत्यन्तै सुन्दर, मनमोहक।
आज हाम्रो चार धाम तीर्थयात्राको दोस्रो दिन। हिजो हामी लुम्बिनी बसेका थियौँ। आज चाहिँ लुम्बिनीबाट लगभग 1.5 घन्टामा यहाँ आइपुग्यो। बिहान 5 बजी हिँडेका थियौँ, लगभग 6:30 बजी। अब हामी यहाँ चिया खाजा खाएर अगाडि बढ्नेछौँ र आजको यात्रा हाम्रो महेन्द्रनगरसम्मको हुनेछ। त्यसपछि बाँकी अपडेट गर्दै गर्नेछौँ।
अब यहाँ दिदीले हाम्रो सेल पकाउँदै हुनुहुन्छ, झोल तरकारी, सेल र चिया यहाँको एकदमै स्पेसल हुन्छ।
सबैजना जति ढिला गर्यो त्यति ढिला हुन्छ। बिहान बेलुका चाँडो गरेर ट्याक्क गाडीमा आएर बस्नुपर्छ हजुरहरू। आज हामी 1 घन्टा बस्यौँ है, अब भोलिदेखि त्यस्तो नहोस् है हजुर, राम्रोसँग जानुपर्छ ल।
ठ्याक्क तोकिदिनुपर्छ त्यो टाइमभित्र।
टाइम भोलि बिहान म बेलुका म भन्छु तपाईँहरूलाई, ट्याक्क टाइममा आउनु भने छुट्नुहुन्छ, घरतिर फर्किने है ट्याक्क। अनि हामी घुमेर आउँछ हजुरहरूलाई, अनि हामीलाई चाहिँ नमस्ते गर्नु।
प्रशासन
ल है, प्रशासनमा म है फेरि।
अहिले हामी दाङको भालुवाङ आइपुग्यौँ। अब यहाँबाट हाम्रो यात्रा सुरु हुन्छ। यहाँ अब 4 घन्टापछि हामी लगभग कोहलपुर पुगेर त्यहाँ खानासाना खाएर त्यसपछि हामी महेन्द्रनगरको लागि प्रस्थान हुनेछौँ।
भाइले कोहलपुरमा खाना खाने कुरा गर्यो, उसको ससुराली पनि त्यही हो।
होइन, कोहलपुरबाट अझै 15-16 किलोमिटर अगाडि जानुपर्छ।
भाइकै ससुरालीमा खाना खाने।
हामी उहाँसम्म पुगिँदैन, यतैतिर खाना खान्छौँ।
आज अष्टमी पनि हो, सबैलाई टिका लगाएर दक्षिणा पनि पाउला जस्तो छ।
भालुवाङ नजिकिँदै जाँदा सडकले आफूलाई फराकिलो बनाउँछ। भालुवाङ दाङको प्रवेशद्वार हो। यहाँबाट तराई र पहाड दुवैको स्वाद पाइन्छ। लुम्बिनीबाट सुरु भएको हाम्रो यात्रा दाङको भालुवाङ हुँदै अब हामी आइपुगेका छौँ कोहलपुर। लामो यात्रापछि यहाँ केही समय विश्राम गर्नेछौँ। कोहलपुर, जहाँबाट पश्चिम नेपालको यात्रा अझै रोचक बन्छ। लुम्बिनीको शान्ति, दाङको सौन्दर्य र कोहलपुरको चहल पहल।
अहिले हामी कोहलपुरकोमा छौँ, बाँकेको कोहलपुरमा। अहिले बिहानको लगभग 11:15 बजेको छ। अब हामीहरू यहाँबाट 209 किलोमिटर पश्चिम गएपछि हामी महेन्द्रनगरमा बास बस्छौँ। तपाईँहरू पृष्ठभूमि देख्नुहुन्छ यो कोहलपुरको यो चौवाडा चौक हो। हामी यतातिर नेपालगञ्ज जाने हो, यता सुर्खेत हो। हामी चाहिँ यहाँबाट अब 209 किलोमिटर अगाडि गएर बेलुका चौक पुग्छौँ र त्यहाँ बास बस्छौँ। आजलाई हामी यहाँ खाना खाएर सबैजना तीर्थयात्रीहरू यहाँ खाना खाएर हामी 1-1.5 घन्टापछि यहाँबाट प्रस्थान गर्छौँ।
आज दोस्रो दिनको दिउँसोको भोजन चाहिँ हाम्रो यहीँ कोहलपुरमा दाजुहरू भोजन बनाउन लागि पर्नु भएको छ। दाइ के के छ आज भोजनमा?
हाम्रो यस्तै छ, अब दाल भात तरकारी, अचार, यही छ।
हजुर, यस यात्राको क्रममा बाटो बाटोमा पकाएर खाँदा पनि छुट्टै अनुभव हुन्छ होइन त? गोलभेडा कटिङमा व्यस्त। अचार हो क्या गुरु यसको?
यसको चटनी बन्छ।
हजुर।
अनि आज सिमी र आलुको चटनी बन्छ।
हजुर, भनेपछि शुद्ध शाकाहारी भोजनको व्यवस्था हुँदैछ। प्रसाद ग्रहण भयो हजुरआमा? बाबा, यो कपाल कपाल एक ठाउँमा बसेर खाने महानुभावहरूले 300-300 दरले दिनु होला भन्ने अघि हामीले एउटा सूचना जारी गरेका थियौँ।
हुन्छ
अब सुरुवात चाहिँ अब सुदीप दाजुबाट गर्नुपर्छ।
हुन्छ, आइम रेडी। यहाँ त झन् चार्जै लिनुपर्ने हो, अगाडि राखेर खाइरहनु भएको छ।
दाइ तपाईँ चाहिँ किन बङ्गलादेश जस्तो छुट्टै हो?
म हल्का भालु आएको थिएँ।
कोहलपुरमा खाना खाएर फेरि पनि हामीहरू आफ्नो गन्तव्यतिर लम्किरहेको छौँ। आजको हामीहरूको गन्तव्य महेन्द्रनगर हुनेछ। कोहलपुरदेखि यात्रा गर्दै हामीहरू कैलाली जिल्लाको कर्णाली चिसापानी आइपुगेको छौँ। पूर्व पश्चिम महेन्द्र राजमार्गमै पर्ने यो स्थान नेपालकै सबैभन्दा ठूलो नदी कर्णालीको किनारमा अवस्थित छ। यही हो प्रसिद्ध कर्णाली पुल। यस पुलले कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशलाई जोडेको छ। एक समय डुङ्गा मात्र चल्ने यो ठाउँ आज विकासको एउटा ठूलो उदाहरण बनेको छ। कर्णाली नदी नेपालकै सबैभन्दा लामो र शक्तिशाली नदी हो। यसको गर्जनमै शक्ति छ, यसको बगाइमै जीवन छ। कर्णाली चिसापानी बर्दिया राष्ट्रिय निकुञ्ज नजिकै पर्छ। त्यसैले यो ठाउँ पर्यटन, ऱ्याफ्टिङ, फोटोग्राफी र प्रकृति प्रेमीहरूका लागि स्वर्ग जस्तै हो।
कर्णाली पुल।
कर्णाली रिभर साइड। हामी यो ठाउँमा त धेरैचोटि आइसक्यौँ, तर पनि जति आयो त्यति आऊ आऊ लाग्छ। 6 बजे बन्द हुनेवाला छ, जल्दी गरौँ।
कर्णाली चिसापानी पुल बेलुका 6 बजेपछि बन्द गरिन्छ। यो नियम यात्रुको सुरक्षाका लागि बनाइएको हो, किनकि यहाँ साँझ पख कर्णालीको बहाव र हावा निकै तीव्र हुन्छ। बेलुका र राति वन्यजन्तु सडकमा निस्कने सम्भावना पनि बढी हुन्छ, जसले गर्दा बेलुकीको 6 बजेपछि यस पुलमा आवत जावत बन्द गरिन्छ।
जाई पार्ने जाई पार्ने। ल है ल है ल है ल है ल है ल।
यदि तपाईँ पश्चिम नेपाल यात्रा गर्दै हुनुहुन्छ भने कर्णाली चिसापानीमा नरोकिनु ठूलो गल्ती हुन्छ। सुन्दर पूर्व पश्चिम राजमार्गको दृश्यावलोकन गर्दै हामीहरू आफ्नो यात्रामा अघि बढिरहेका छौँ। पूर्व पश्चिम राजमार्ग सुदूरपश्चिमका लागि विकासको मेरुदण्ड हो, आशाको बाटो हो र भोलिको सपना हो। सुदूरपश्चिमको मुटु, पहाड र तराईलाई जोड्ने सेतु, यही हो अतरिया कैलाली। अतरिया कैलाली जिल्लाको सबैभन्दा महत्त्वपूर्ण व्यापारिक र यातायात केन्द्र हो। यो स्थान पूर्व पश्चिम महेन्द्र राजमार्ग र अतरिया डडेलधुरा सडक छुट्टिने मुख्य चोकका रूपमा चिनिन्छ। सुदूरपश्चिमका पहाडी जिल्लातर्फ जाने मुख्य प्रवेशद्वार पनि यही हो। यही अतरिया चोकबाट डडेलधुरा, डोटी, बैतडी र दार्चुला जाने सडक छुट्टिन्छ। अतरिया अहिले व्यापार, शिक्षा र स्वास्थ्यको केन्द्र बन्दै गएको छ। पश्चिम नेपाल यात्रा गर्ने धेरै यात्रुहरू यहाँ रोकिएर खाना खाने, विश्राम गर्ने र गाडी परिवर्तन गर्ने गर्दछन्।
कैलालीको अतरियामा अब यहाँनिर चाहिँ सुन्तला खरिद गर्दै भाउजू र दाई। पुग्छ त्यति भए भाउजू?
यो अहिले बहिनी ल त्यति मात्रै।
ल।
दिनभरि मोटर बाटोको यात्रा गरेर हामीहरू यतिखेर कञ्चनपुर जिल्लाको सदरमुकाम महेन्द्रनगर आइपुगेको छौँ। आजको बास हामीहरूको यहाँ नै हुनेछ। आजको प्रस्तुतिमा यति मात्रै। अब आउने अर्को हप्ता सुदूरपश्चिमको अन्तिम सहरबाट आस्थाको सहरसम्मको यात्रा, महेन्द्रनगरदेखि बनबासा नाका हुँदै गङ्गाको पवित्र तीर्थ हरिद्वारसम्मको सम्पूर्ण जानकारी सहितको भिडियो लिएर आउनेछौँ। यदि तपाईहरूलाई हाम्रो यो भिडियो मन परेको भए लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला र साथसाथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस्त अर्को हप्ता पवित्र तीर्थस्थल हरिद्वारको भिडियोमा फेरि पनि भेट हुनेछ।